दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी सशस्त्र प्रहरी बल नेपाल विविध गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
सशस्त्र प्रहरी बलको वार्षिक उत्सव।
सशस्त्र प्रहरी बल नेपालको 24औं वार्षिक उत्सवको उपलक्ष्यमा सर्वप्रथम त म सशस्त्र प्रहरी बल नेपाललाई हार्दिक बधाई एवं शुभकामना भन्न चाहन्छु।
प्रहरी दिवस 2081 जुन 24औं मनाइँदैछ, यसमा सर्वप्रथम पहिले म यहाँ राजस्व अनुसन्धान विभागको डिजीको हिसाबले र सम्पूर्ण राजस्व अनुसन्धान परिवारको तर्फबाट चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।
सशस्त्र प्रहरी बलको वार्षिक उत्सव हालै सम्पन्न भएको छ। वार्षिक उत्सवको अवसरमा बलको मुख्यालय काठमाडौँको हलचोक स्वयम्भूमा आयोजित विशेष समारोहमा बलले छोटो समयमा नै आफूलाई जनता सामु आकर्षक ढंगले स्थापित गर्न सफल भएको। सोही समारोहमा गृहमन्त्रीले बलका राष्ट्र सेवकले निर्वाह गरेको जिम्मेवारी र उनीहरूले जनता र राष्ट्रका लागि गरेको समर्पणको सराहना गर्नुभयो।
कुनै पनि किसिमको दङ्गा तथा गम्भीर अशान्ति नियन्त्रण होस् वा प्राकृतिक प्रकोप र महामारीबाट प्रभावित जनताको उद्धार गर्ने कार्यमा सशस्त्र प्रहरी बल नेपालले आफ्नो भूमिका निष्ठापूर्वक निर्वाह गरेको छ भन्ने म आग्रह गर्न चाहन्छु। कुनै पनि समयमा आइपरेको कठिन परिस्थितिमा पनि देश र जनताको सेवामा निरन्तर खटिने र आफूलाई प्राप्त सबै किसिमका जिम्मेवारीहरू कुशलतापूर्वक निर्वाह गर्ने तपाईहरूको भूमिका मुलुकको शान्ति र स्थिरताका लागि अत्यन्त महत्त्वपूर्ण रहेको छ।
समारोहमा सशस्त्र प्रहरी महानिरीक्षकले बलले आफ्नो कार्यक्षेत्रमा उत्कृष्ट काम गरेर नागरिकको मन जित्न सफल भएको बताउनुभयो।
स्थापनाको 25औं वर्षमा आफ्ना नवीन पाइलाहरू पदार्पण गरिरहँदा यस सङ्गठनले राष्ट्रिय जीवनमा आइपरेका विभिन्न घटनाक्रम तथा चुनौतीहरूमा उच्च पराक्रम, अदम्य साहस, शौर्य र वीरता प्रस्तुत गर्दै आइरहेको छ। भविष्यमा समेत देश र देशवासीको हितलाई सर्वोपरि ठानी नेपाल सरकारले लिएको समृद्ध नेपाल, सुखी नेपालीलाई साकार रूप दिई सुशासन, समृद्धि तथा तीव्र आर्थिक विकासको लक्ष्य पूरा गर्न सशस्त्र प्रहरी बल नेपाल प्रतिबद्ध रहेको बेहोरा निवेदन गर्दछु। नागरिकको अपेक्षा अनुरूपको सुरक्षालाई हाम्रो सरोकारको रूपमा ग्रहण गरी राज्यको जिम्मेवार, भरोसायोग्य र व्यावसायिक सुरक्षा निकायको रूपमा जनमनमा स्थान सुरक्षित गर्न सफल भएको पनि प्रमुख अतिथिज्यू लगायत उपस्थित अतिथिज्यूहरूमा जाहेर गर्दछु।
त्यस अवसरमा नेपालको राष्ट्रियता झल्किने र बलका गतिविधि प्रतिबिम्बित हुने कार्यक्रम प्रस्तुत गरिएको थियो। यसअघि बलको मुख्यालयमा आयोजित गृहमन्त्रीले अमर सशस्त्र प्रहरीको स्मृति वाटिकामा श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। साथै बलका अन्य विभिन्न गतिविधिमा उल्लेखनीय काम गरेका बलका उत्कृष्ट राष्ट्र सेवकहरूलाई पनि पुरस्कार तथा प्रमाणपत्र प्रदान गरिएको थियो।
सीमाको सुरक्षा र अवैध गतिविधि रोकथामका लागि बलले निर्वाह गरेको जिम्मेवारी, विपद व्यवस्थापनका क्रममा सशस्त्र प्रहरी बल नेपालले देखाएको दृढता होस् वा अन्तर्राष्ट्रिय क्षेत्रमा उपस्थित भएर शान्ति कायम गर्न शान्ति मिसनमा पुर्याएको योगदान, यी सबै विषयले सशस्त्र प्रहरी बल नेपाललाई राष्ट्रिय गौरवको प्रतीकका रूपमा उभ्याएको छ। संयुक्त राष्ट्र सङ्घ अन्तर्गत शान्ति स्थापनार्थ विभिन्न देशमा खटिएर उच्च हौसला एवं व्यावसायिकताका साथ काम गरी नेपालको नाम उच्च बनाउने कार्यमा सशस्त्र प्रहरी बल नेपालको भूमिका महत्त्वपूर्ण रहेको छ।
नेपालको संविधानको धारा 268 मा भएको व्यवस्था अनुरूप सशस्त्र प्रहरी बल नेपालले आफ्नो कार्यदेश अनुसारका कार्य सम्पादन गर्दै आइरहेको छ। नेपालको सीमा सुरक्षाको अभेद्य पर्खालको रूपमा यस सङ्गठनले तराईमा झापाको केजना कवलको उष्णतादेखि सगरमाथाको चुचुरो हिमालको शुष्कतासम्म सबै भूगोलमा अर्थपूर्ण उपस्थिति जनाई नागरिकको उद्धारमा क्रियाशील रही सङ्गठनले आफ्ना उद्धारका हातहरूलाई भूकम्प, बाढी पहिरो, आगलागी, महामारी तथा दुर्घटना जस्ता प्राकृतिक तथा गैर प्राकृतिक विपदका घटनाहरूसम्म पुर्याउन हरदम तत्पर रहेको तथ्य पनि यो गरिमामय अवसरमा सगर्व स्मरण गराउन चाहन्छु। राज्य तथा नागरिकको सुरक्षा कुनै व्यक्ति वा एकल संस्थाको प्रयासबाट हुने विषय होइन, यसबारेमा हामी सबै जानकार छौँ। तसर्थ सबै सुरक्षा निकायहरूसँग निकट समन्वयका साथ राज्य प्रदत्त कार्यादेशलाई कुशलतापूर्वक वहन गर्दै नेपाल सरकार तथा मजकुर गृह मन्त्रालयका नीति, कार्यक्रम, आदेश निर्देशनहरूलाई पालना गरी सेवाप्रतिको निष्ठा भावका साथ सकल दर्जा परिचालित भइरहेको पनि यसै अवसरमा प्रमुख अतिथिज्यू लगायत उपस्थित सबैमा जानकारी गराउँदै सुरक्षा समन्वयमा सबै सुरक्षा निकायहरूले प्रदर्शन गरेको बन्धुत्व र भातृत्व भावको यो महत्त्वपूर्ण क्षणमा हार्दिक सराहना पनि गर्न चाहन्छु।
देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे।
नेपाली भूगोलको जुन जुन ठाउँमा पुग्ला त्यहाँ त्यहाँका नागरिकलाई पक्कै पनि हाम्रै सुरक्षाका लागि अहोरात्र परिचालित सशस्त्र प्रहरी बल नेपाल।
यसअघि बलको मुख्यालयमा आयोजित प्रभातकालीन कार्यक्रममा महानिरीक्षकले बलले प्रदान गर्ने विभिन्न कल्याणकारी कार्यक्रमको घोषणा गर्नुभएको थियो।
हामीमा केही सीमितता छन्, अभावहरू छन्, तर हाम्रो अठोटका सामुन्ने यी सबै गौण छन्। त्यसैले यसै अवसरमा व्यावसायिकता, इमान्दारिता र वफादारितालाई मूल मन्त्र बनाऊ भन्ने हाम्रो अठोट र प्रणलाई म सङ्गठन स्थापना दिवसको यो शुभ घडीमा स्मरण गराउन सान्दर्भिक ठान्दछु। अभावको हवाला दिँदै आफ्नो कर्तव्यबाट विचलित र विमुख हुने छुट हामी कसैलाई पनि छैन। सङ्गठनमा नीति छ, विधि छ, पद्धति छ, यसलाई हामी सबैले मनन गर्नुपर्छ। प्रणाली र पद्धतिलाई हामी सबैले आत्मसात गर्नुपर्दछ। यस्ता समस्या र गुनासाहरू आउँछन्, यो सबै समाधान हुँदै जान्छन्, मात्र तपाईँ हामी सबै कर्तव्यमा लाग्नुपर्छ भन्ने भावनामा अगाडि बढ्दै जानुपर्छ। सेवा प्रमाणको मर्मलाई कायम राखी सङ्गठनलाई निष्ठावान, आर्थिक अनुशासनयुक्त, इथिकल गभर्नेन्सको दृष्टान्तको रूपमा स्थापित होस् भन्ने हाम्रो सदिच्छा, सोच र मान्यताहरू यहाँहरू सबैको साथ र सहयोगको अपेक्षा राखेको छु। हामीले हिम्मत गरे गर्न नसकिने केही पनि छैन। सामूहिक प्रतिबद्धता हामीहरू सबैभन्दा ठुलो शक्ति हो। व्यक्तिको जित भएर सङ्गठनले हार्यो भने व्यक्ति हाबी भएर सङ्गठन हार्दाखेरि हाम्रो प्रगति सम्भव छैन। तसर्थ अभाव र सीमितताका बीच पनि संविधान र मातृभूमिको रक्षार्थ अनुकूलतामा नरमाई प्रतिकूलतासँग लडेर कर्तव्य निर्वाह गर्ने हेतु सम्पूर्ण सकल दर्जाका सशस्त्र प्रहरी कर्मचारीहरू डटिरहनेछन् र डटिरहनु पर्दछ भन्ने कुरा यही अवसरमा निर्देशन पनि दिन चाहन्छु।
यसैगरी देशैभर रहेका बलका वाहिनी, गण, गुल्म, बेस, बिओपीहरूमा पनि विविध कार्यक्रमको आयोजना गरी वार्षिक उत्सव मनाइएको थियो। सशस्त्र प्रहरी बलले वार्षिक उत्सव मनाइरहेका बेला यसका सन्दर्भमा सम्बद्ध व्यक्तिहरूले बलका कार्यबारे आफ्ना प्रतिक्रिया दिएका छन्।
राष्ट्रका लागि सिपाही नै भनिएको छ। उहाँ वर्दीसहितको पुलिस तालिम प्राप्त फौजी भएकाले बेलाका नगरपालिकाले अत्यन्त समन्वय गरेर हामी चाहिँ नि विपद पर्दा मात्रै होइन, अरू बेला पनि बेलाकाको समग्र विकास र समृद्धिका निमित्त यहाँ रहेको इलाका प्रहरी कार्यालय, बेस क्याम्प, आवश्यक पर्दा नेपाल सेनालाई पनि राखेर हरेक काममा गोष्ठी समन्वय र उद्धारका कामहरू, ट्रेनिङका कामहरू, भोलि विपद पर्दा कसरी तयार गर्न सकिन्छ पूर्व तयारी काम पनि हामीले गर्ने गरेका छौँ। र पर्दा हामीले खबर गर्दा उहाँहरू सकेसम्म चाँडो उद्धार काममा आउनुभएको छ।
यो बल जुनसुकै क्षेत्रमा पनि अग्रसर भएर कार्यक्षेत्रमा खटिएको बताउनुभयो। उहाँले प्रतिकूल अवस्थामा पनि बलले बडो संयमित भएर स्थितिलाई सामान्य बनाउन सफल भएको मूल्याङ्कन गर्नुभएको छ। तर यो संयमतालाई कमजोरी ठानिएमा त्यसलाई रोक्न बल सशक्त रूपमा कार्यक्षेत्रमा खटेको पनि उहाँको अनुभव छ। भावी दिनमा बल यसरी नै सक्षम र सफल भइरहने पनि उहाँको विश्वास छ। साथै बल जहाँ जहाँ परिचालित भएको छ त्यहाँ त्यहाँका स्थानीय जनतासँग मित्रवत व्यवहार गरी बलले समाजमा शान्ति सुरक्षा कायम गरेको पनि उहाँको भनाइ छ। सीमामा हुने तस्करी रोक्न त्यस्ता गतिविधि हुने नाका गौडा पत्ता लगाई नियन्त्रण कार्य गर्ने गरी भन्सार कार्यालयको निर्देशन बमोजिम बलले कार्य गर्दै आइरहेको उहाँको भनाइ छ। वन विभागका महानिर्देशक वनका कर्मचारी पुग्न नसक्ता पनि तत्तत स्थानमा रहेको बलका कार्यालयबाट खटिने राष्ट्रसेवकले वन तस्करी तथा चोरी नियन्त्रण गर्न सहयोग गरेको बताउनुहुन्छ।
वन, वातावरण, जैविक विविधता, वन्यजन्तुको संरक्षणमा चाहिँ सशस्त्र प्रहरी बल नेपालले पुर्याइरहेको चाहिँ योगदान, सहयोग र चाहिँ साथका लागि चाहिँ सर्वप्रथम सराहना व्यक्त गर्दै आगामी दिनमा पनि अझ सहकार्यको चाहिँ थप मजबुत बनाउनेतर्फ चाहिँ हाम्रो सहकार्य रहोस् भन्ने पनि धारणा व्यक्त गर्न चाहन्छु। अब सशस्त्र प्रहरी बल नेपाललाई चाहिँ पछिल्लो समय नेपाल सरकारले दिएका जिम्मेवारी अन्तर्गत केही स्थानहरूमा चाहिँ वनको संरक्षणहरूमा पनि उहाँहरूको चाहिँ सङ्ख्यात्मक उपस्थिति छ, तर यद्यपि त्यो चाहिँ पर्याप्त छैन र मुख्य रूपमा चाहिँ अलिकति चाहिँ बोर्डर इलाकाहरूमा हुने चाहिँ चोरी तस्करी नियन्त्रण, क्रस बोर्डर चाहिँ का चाहिँ ओसार पसारहरूमा पनि हाम्रो चाहिँ सङ्गठनलाई चाहिँ वन सङ्गठनलाई, यद्यपि वन सङ्गठन धेरै अहिले प्रदेशमा गएको छ, त्यसलाई चाहिँ साथ सहयोग चाहिन्छ र त्यस हिसाबमा चाहिँ अझ आगामी दिनमा चाहिँ यसको चाहिँ सहयोगको क्षेत्र चाहिँ अझ विस्तृत गर्नुपर्ने चाहिँ आवश्यकता मैले महसुस गरेको छु। हाम्रो सङ्गठनले मात्रै चाहिँ वन क्षेत्रको संरक्षण सम्वर्धन गर्न नसक्दाखेरि चाहिँ हामीले सरकारका चाहिँ यस्ता चाहिँ फौजी निकायहरूको चाहिँ सहयोग लिनुपर्छ र मुख्य रूपमा चाहिँ सशस्त्र प्रहरी बलले पनि त्यही सन्दर्भमा हामीलाई चाहिँ सहयोग उपलब्ध गराएको छ।
राजस्व अनुसन्धान विभागका महानिर्देशकले क्षेत्रीय कार्यालयहरू रहेको स्थानमा बलको राजस्व संकलनमा हुने अनियमितता नियन्त्रण गर्न बलले ठूलो र भरपर्दो सहयोग गरेको बताउनुहुन्छ।
विभाग लगायतका चारवटा हाम्रा कार्यालयहरू हामी क्रियाशील छौँ। विभागमा 50 जना डिएसपी साहबको नेतृत्वमा टिम रहन्छ र कार्यालयतिर चाहिँ इन्सपेक्टर साहबको चाहिँ नेतृत्वमा 25-25 जनाको दरले इटरी, पतलैया, बुटोल र चाहिँ हाम्रो चाहिँ कोहलपुरमा हाम्रा चाहिँ कार्यालयहरू छन्। ती कार्यालयहरूमा सशस्त्र प्रहरी बलले राजस्व चुहावट र यो चाहिँ विदेशी विनिमय अपचलन, खास गरी हामीले दुईटा इस्युहरू हेर्छौँ होइन। यो इस्युमा चाहिँ हाम्रो कार्यालयको सुरक्षादेखि लिएर अनुसन्धानका तमाम यी प्रक्रियाहरूमा होइन चाहिँ ठुलो सहयोग गर्दै आउनु भएको छ उहाँहरूले। र खास गरी चाहिँ तपाईँको अझ भन्नुपर्दाखेरि चोरी पैठारीसँग बढी रिलेटेड इस्युमा चाहिँ सशस्त्र प्रहरीको चाहिँ त्यो अझ ठुलो भूमिका रहँदै आएको छ। अलिकति एउटा डकुमेन्टेसन पनि बनाएर हामी अध्ययनकै प्रक्रियामा छौँ। अहिले वास्तवमा उहाँहरू चाहिँ अब आएर राजस्व अनुसन्धानमा बस्नु भएको छ होइन। अलिकति हामी अनुसन्धानकै एउटा अङ्गको रूपमा उहाँहरू रहने गरी एउटा कुनै एउटा नीतिगत कानुनी व्यवस्था गर्नुपर्छ कि भन्ने एउटा छलफलका चरणमा छौँ होइन। त्यो त्यहाँनिर अलिकति त्यो खालको कुरा गर्न सकियो भने भविष्यमा चाहिँ सशस्त्र प्रहरी बललाई अलिक थप व्यवस्थित बनाएर चाहिँ हामी काम कारबाहीमा जोडेर अगाडि जान सक्ने स्थिति थप मजबुत बन्छ भन्ने लाग्छ मलाई। पछिल्लो क्रममा आउँदाखेरि त अब हामीले सम्पत्ति शुद्धिकरणको अभियोजन पनि होइन अब देखियो भने हामीबाट गर्छौँ र यो गर्ने क्रममा अहिले हामीले केही केही उल्लेखीय चाहिँ कामहरू पनि गरिरहेछौँ होइन। जस्तो चाहिँ विभाग आफैले आएको सूचनाका आधारमा तपाईँको चाहिँ एउटा चाहिँ सुन सम्बन्धी केस अनुसन्धान गरेर हिजो मात्रै हामीले झन्डै झन्डै 19 करोडको चाहिँ विभिन्न 5वटा प्रतिवादी कायम गरेर एउटा मुद्दा पनि दायर गऱ्यौँ। त्यसमा चाहिँ डिएसपी साहब लगायत यहाँको चाहिँ सशस्त्र प्रहरी बल र चाहिँ हाम्रा अनुसन्धान अधिकृतको ठुलो उल्लेखीय योगदान रहेको छ। त्यसै गरी अहिले हामीले पछिल्लो अवधिमा मुस्ताङबाट ल्याएको 19,000 र हामीले इमाडोलमा चाहिँ तपाईँको चाहिँ 86,400 पिस 500 कार्टुन चाहिँ यो चोरी पैठारी भएर आएको भेप, यो इलेक्ट्रिक चाहिँ तपाईँको के अरे सिगरेट भन्छ क्यारे होइन, त्यसका अनुसन्धानहरू हामी गरिरहेछौँ। अनि अब त्यो हिसाबले अन्य बजारमा पनि हामीले अलिकति त्यस्तै खालका चाहिँ कुराहरू हस्तक्षेप गरिरहेछौँ र यो सबै कुराहरूमा सशस्त्र प्रहरी बल र हाम्रो अनुसन्धान टिमले संयुक्त रूपमा चाहिँ प्रयास गरेर गरिरहेछौँ र भोलिका दिनमा पनि हामीसँग आएका थुप्रै अरू अरू विषयका सूचनाहरू छन्। ती सूचनाका आधारमा चाहिँ हामी काम अगाडि बढ्दै गर्दै जान्छौँ।
र चोरी निकासी पैठारी कन्ट्रोल गर्ने काममा चाहिँ उहाँहरूलाई अब हामीले त्यही अनुसार परिचालित गरेका छौँ। र सशस्त्र प्रहरी बलको यस क्षेत्रको डिआई साहब जो नेतृत्व पनि गर्नुहुन्छ, उहाँको पनि प्रष्ट निर्देशन छ तलसम्मलाई कि कुनै पनि चोरी निकासी पैठारीको काम चाहिँ जिरो टलरेबल हो, गर्न दिने होइन, दिनु हुँदैन भन्ने हिसाबले मैले निर्देशन दिएको छु भन्ने उहाँको ऊ पनि छ, भनाइ पनि रहेको देखिन्छ। र यो भूमिका हेर्दा उहाँहरूले सामान समातेर बुझाएको र अन्यत्र अन्य उहाँहरूको मुभमेन्ट हेर्दाखेरि चाहिँ सकारात्मक देखिन्छ उहाँहरूको भूमिका चाहिँ।
सशस्त्र प्रहरी बलले मानव अधिकारका क्षेत्रमा स्थापित मूल्य र मान्यता परिपालन गरी प्रशंसनीय कार्य गर्दै आएको मानव अधिकार कर्मीको मूल्याङ्कन छ।
यस्ता दैवी प्रकोप सहित सुरक्षा निकाय सुरक्षा क्षेत्रमा महत्त्वपूर्ण भूमिका चाहिँ सशस्त्र प्रहरीकै हुँदो रहेछ, आर्म फोर्सकै हुँदो रहेछ, होइन, एपिएफकै हुँदो रहेछ। त्यसो हुँदा सबभन्दा अग्रपङ्क्तिमा रहेर अग्रभागमा रहेर काम गर्ने चाहिँ सशस्त्र प्रहरी देखिएको छ। उहाँहरूको अर्को चाहिँ एउटा मलाई लागेको चाहिँ त्यति धेरै उहाँहरू त्यो पपुलारिटी नखोज्ने, हामीले यसो गऱ्यौँ भन्दै मिडियामा नआउने त्यो देखिएको छ। अलिकति त्यो मिडियामा आउने कुरोहरू चाहिँ बरु नेपाल प्रहरीको देखिएको छ। सशस्त्र प्रहरी चाहिँ काममै बढी विश्वास गर्ने देखिएको छ। त्यसो हुँदा यस्तो अप्ठ्यारो बेला अब नागरिक समाज पनि हामीले फेसबुकमा सामान्य राहत लिएर गएर फेसबुकमा बाँड्ने त्यस्तो देखेका छौँ। तर यो बाहिर पपुलारिटीको लागि लाग्ने भन्दा पनि महत्त्वपूर्ण काममै लाग्नु चाहिँ महत्त्वपूर्ण हुन्छ अथवा हाम्रो कर्तव्य हुन्छ। त्यसमा अझ महत्त्वपूर्ण भूमिका चाहिँ सशस्त्र प्रहरीले निर्वाह गरेको देखिन्छ।
यसका साथै सशस्त्र प्रहरी बलले देशका विविध क्षेत्रमा सफलतापूर्वक काम गर्दै आएको सम्बन्धित व्यक्तिहरूको प्रतिक्रिया पाइन्छ। बलले एक मात्र होइन, विभिन्न क्षेत्रमा राष्ट्रबाट जिम्मेवारी पाएको छ। मुलुकमा जहाँ जहाँ यो बल जुन जुन क्षेत्रमा परिचालित छ, त्यहाँ त्यहाँका जनता पनि बलको कार्यप्रति सन्तुष्ट छन्। यसले जनताका हर समस्या समाधानमा जुनसुकै बेला सहयोग गरेको पनि उनीहरूको भनाइ छ। विपत्तिका बेलामा होस् वा हर्ष खुसीका बेलामा यो बल जनताको साथमा नै रहेको देखिन्छ। यही जनसंगतले गर्दा यो जनप्रिय पनि भइरहेको छ। यो बल एउटा विश्वासिलो बल बनेको पाइन्छ। निरन्तर सफलताको सिँढी चढिरहेको पनि देखिन्छ। देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे। सशस्त्र प्रहरी बल नेपाल तत्कालीन अवस्थामा देशमा विद्यमान आन्तरिक द्वन्द्व नियन्त्रण गर्ने उद्देश्यले विक्रम सम्वत 2057 सालमा यसको स्थापना गरिएको हो। आन्तरिक सङ्घर्ष तथा पृथकतावादी गतिविधि नियन्त्रण, मुलुकको अखण्डता अक्षुण्ण राख्ने यसको राष्ट्रिय अभिभारा हो। मुलुकको सीमा सुरक्षा तथा व्यवस्थापन, विपदमा परेका जनताको उद्धार, अति विशिष्ट तथा विशिष्ट व्यक्तिको सुरक्षा, अपहरित व्यक्तिको उद्धार लगायतका कार्य यस सुरक्षा सङ्गठनका प्रारम्भिक जिम्मेवारी थिए। समय र परिस्थितिको माग अनुसार राज्यले यसलाई थप दायित्व पनि प्रदान गरेको छ। औद्योगिक सुरक्षा, राजस्व तथा भन्सार सुरक्षा, राजमार्ग सुरक्षा लगायतका नवीन कार्यक्षेत्रको जिम्मेवारी पनि यस बलले वहन गर्दै आएको छ। सशस्त्र प्रहरी बल देशका 77 जिल्लामा उपस्थित भइसकेको छ। विक्रम सम्वत 2075 साल जेठ 27 गते बसेको मन्त्री परिषदको बैठकले गरेको निर्णय बमोजिम बलको पूर्व साङ्गठनिक स्वरूपमा समेत वृद्धि गरी प्रत्येक प्रदेशमा एक एक बाहिनी रहने गरी 7 र उपत्यकामा छुट्टै एक गरी 8 बाहिनी रहने व्यवस्था गरिएको। बलको गतिविधि र बेला बेलामा उसले गरेका उद्धार कार्य र राष्ट्रिय दायित्व मुलुककै लागि उदाहरणीय बनेका छन्। बलको जनशक्तिमा रहेको यो दक्षता राष्ट्रको प्रतिष्ठा बनेको छ। यो बल आगामी दिन अझ उच्च मनोबलका साथ परिचालित भई राष्ट्रिय ख्यातिको शिखरमा पुग्ने विश्वास व्यक्त गरिएको छ। बलका शुभचिन्तक, पथप्रदर्शक एवं सहयात्री सङ्घ सङ्गठन र विचारकहरूले यसमा खुसी व्यक्त गरेका छन्। अन्य सरोकारवाला निकाय र व्यक्तिहरूले सकारात्मक पाइला भन्ने प्रतिक्रिया दिएका छन्। सीमाविद बुद्धिनारायण श्रेष्ठले सीमाको संवेदनशीलतालाई ध्यानमा राखी सशस्त्र प्रहरी बल नेपालले दक्षिणमा तराई, पूर्व र पश्चिममा पहाडी खण्ड र उत्तरमा हिमाली भेगमा मुलुकको राष्ट्रिय सीमाको सुरक्षा गर्ने बताउनु भएको छ।
हाम्रो नेपालमा सीमाको सुरक्षा गर्नको निमित्त सशस्त्र प्रहरी बललाई तोकिएको छ। सशस्त्र प्रहरी बलको ऐन नियमावलीमा नै सशस्त्र प्रहरी बलको काम कर्तव्य मध्येमा सीमाको, देशको राष्ट्रिय सीमाको सुरक्षा गर्ने काम हो। र सशस्त्र प्रहरी बलले अहिले अब तराईका विभिन्न जिल्लाहरूमा पनि सशस्त्र प्रहरी बलहरू खटाइराखेका छ। बोर्डर अब्जर्भेसन पोस्ट खटाइए चाहिँ स्थापना गरिएको छ। यसदेखि बाहेक भनौँ अब पहाडी खण्डमा पनि बोर्डर अब्जर्भेसन पोस्टहरू खडा गरिराखिएको छ। र नेपाल र भारतको सीमामा मात्रै बोर्डर अब्जर्भेसन पोस्ट होइन कि नेपाल र चिनको सीमामा पनि बोर्डर अब्जर्भेसन पोस्टहरू खडा गरिराखेको छ। अब तातो पानी एरियामा, रसुवामा र अनि त्यसपछि आएर मुस्ताङको कोराला क्षेत्रमा पनि अहिले खटाइराखेका छ। नेपाल राष्ट्र पनि 7 प्रदेशमा विभाजन भइसकेपछि अब सशस्त्र प्रहरी बलले पनि 7वटा प्रदेशमा 7वटा बाहिनी खडा गरेको छ र त्यसपछि आएर उपत्यकामा एउटा बाहिनी खडा गरेको छ। जिल्लाको सुरक्षा इत्यादि सम्बन्धमा चाहिँ र सीमामा सुरक्षा गर्ने कुरोहरूको परिचालन गर्नको निमित्त चाहिँ अब जिल्लामा सुरक्षा समिति गठन गरिएको छ सिडिओको अध्यक्षतामा। त्यस सम्बन्धमा चाहिँ सशस्त्र प्रहरी बलको ठुलो भूमिका रहेको छ। यद्यपि यसमा अन्य निकायहरू नेपाल प्रहरी तथा अब अन्य चाहिँ निकायहरू पनि चाहिँ सम्मिलित छन्, तापनि सशस्त्र प्रहरी बलको ठुलो भूमिका रहेको छ।
यति मात्र होइन, मुलुकै भरका सर्वसाधारण जनताले बलको संरचना चौतर्फी सबैका लागि साधक हुने र फलदायी रहने धारणा व्यक्त गरेका छन्। नवीन कार्यगतिका साथ यो बल जनताका माझ आउनेमा नागरिक प्रतीक्षारत छन्।
गुल्मपति प्राविधिक सशस्त्र प्रहरी निरीक्षक उपस्थित विशिष्ट अतिथि महानुभावहरू, 24औं सशस्त्र प्रहरी दिवसको शुभ अवसरमा सशस्त्र प्रहरी नियमावली 2072 को नियम 52 उपनियम 3 बमोजिम साहसिक कार्य गर्ने 200 खेलाडी तथा कलाकार गरी विशेष प्राप्त गरिसकेका छन् भने अन्तर्राष्ट्रियतर्फ 107।
हस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।